हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। बिहान बिहानै आज चाहिँ म पसल गएँ। पसल गएपछि मैले चाहिँ आलु निम्की र पानीपुरी बेचेँ। फर्स्ट बोनी हाम्रो। अनि सँगसँगै मेरो लाफिङ पनि आइपुग्यो मेरो पसलको लागि गाइस। अनि बिहान बिहानै भोक लाग्यो मलाई। अनि त्यसरी बहिनीलाई खाजा बनाउनुहोस् न त भनेर मैले पनि मोमो र भेज किमा नुडल्स हामी चाहिँ खाऊँ न त भनेर सल्लाह गऱ्यौँ। त्यसपछिबाट बहिनीले पनि टक्कसँगले खाजा बनाइसक्नुभयो। अनि त्यहाँपछि फटाफट हामीलाई भोक लागेको थियो। बिहान अब खानेकुराहरू तयारी गर्दा गर्दै यताउति गर्दा गर्दै भोक लाग्छ नि त साथीहरू। अनि त्यसपछि हामीले चाहिँ पिरो पिरो किमा नुडल्स बनाएर अनि तातो तातो बफ मोमो बनाएर खानु लागेको छौँ। अनि टक्कसँगले तयारी भइसक्यो हाम्रो खाजा। हामी चाहिँ अब खानुलाई एकदम मुख मिठाउँदै गर्दै अब खाने हो झ्याम झ्याम तरिकाले। साथीहरू हेर्नुहोस् त, यस्तो दामी भएको छ नि हाम्रो किमा नुडल्स। त्यो भिडियो बनान कान्छी भन्दै मैले चाहिँ उ गर्दैछु, कान्छीलाई फोटो खिच्देऊ न त भन्दै। हुन्छ हुन्छ। यतिखेर नानाले घोलिसक्छ र चाहिँ खानु, उसको भिडियो मात्रै बनाउनु हतार छ भोक लागेको बेला त। साथमा हामीले एउटा कोक पनि सानो ल्यायौँ है भनेर। लौ त स्टार्ट गऱ्यौँ है त। त्यो मुखै रसाउने कि यो भिडियो हेरेर त अहिले मलाई खाउँ खाउँ लागिसक्यो। साथीहरू हेर्नुहोस्, तपाईँहरूलाई कतिको खानु मन लाग्यो त यो हाम्रो खानेकुरा बिहान बिहानको खाजा चस गरेर। भिडियो गर्नुकै आपत छ हामीलाई चाहिँ, भिडियो गर्नुकै आपत छ। र भोक पनि लागिरहेको छ एकदमै। मजाले खाने मोमोको पिरो झोल अचार। हेर्नुहोस् साथीहरू, यस्तो दामी छ नि हामीले आफैले बनाएको मोमोको अचार। मोमो तातो भयो मलाई चाहिँ खाँदाखेरि। अस्ति पनि तातो भएर मलाई चाहिँ मुख पोलिरहेको थियो, त्यही डरले मैले चाहिँ हल्का अलिक सेलाएर नै खान्छु। त्यही भएर यस्तो मजाले खाँदैछौँ साथीहरू। साह्रै मिठो भएछ हौ किमा नुडल्स मोमो। बिहान बिहानै भोकले कि किन साह्रै असाध्यै मिठो लाग्यो हौ साथीहरू। पेट पनि अगाइसक्यो। साथीहरू यस्तो मजाले खान्छु कि हामी त्यसै म नमोटाएको हो र, ए मोटाएको हो र, यही कारणले मोटाएको हो मैले एकदम। तर कान्छीले पनि खान्छ है, कान्छीले त्यति मोटाएको छैन, म चाहिँ मोटी न मोटी भइसकेँ धेर खाएर हो कि क्या हो साथीहरू, भनिदिनु पर्यो तपाईँहरूले। उनी खान्छ है म जति नै, खानु त अलिक मेरो ठुलो गाँस जाँदो रहेछ, उसको अलिक थोरै थोरै जाँदो रहेछ। यति यति छ मेरो, यति धेरै धेरै छ, त्यही भएर होला मैले अलिक बढी खाएर होला, होइन त साथीहरू? किमा नुडल्स मोमोको साथमा चाहिँ मजाले कोक खाँदाखेरि त झन् कम्ती मजा आउँछ मलाई। तपाईँहरूलाई चाहिँ कतिको मजा आउँछ है साथीहरू, हेर्नुहोस्। भिडियो हेर्दै तपाईँहरूलाई चाहिँ कतिको खानु मन लाग्छ। बढी त मैले नै खाँदो रहेछु, बिचरा कान्छीले त खानै पाएको छैन कि क्या हो। मैले दुई तिन गाँस लाउँदा ऊ बल्ल गफमै ऊ चाहिँ व्यस्त हुन्छ, म चाहिँ खाएको छु खाएको छु। बेला कसले गफ गरिरहन्छ, पुरै मैले नै ढाकेर खाएको रहेछु त। साथीहरू हेर्नुहोस् त, बहिनी त खानै पाएको छैन रहेछ, तातो भएछ उसलाई पनि। बिहान बिहान हाम्रो यस्तो छ कामहरू। यति काम गरेपछि यति धेरै काम गर्नुपर्छ, यति खाएपछि यति धेरै काम गर्नुपर्छ नि साथीहरू। हेर्नुहोस्, पुरै यति बेटी चार्ज गर्ने हो, अनि त्यसबाट पुरै काम आउँछ हाम्रो। अब अर्डर भटाभट आउन थाल्छ पसलबाट। बाहिर हाम्रो चाहिँ भित्र सानो किचन हो, बाहिर छ हाम्रो पसल चाहिँ त्यसको ठ्याक्कै सानो पुवाल छ, त्यहाँबाट हामीले चाहिँ खाजाहरू टक्क टक्क बनाएर मेरो प्रिय ग्राहकहरू आउनुहुन्छ। अनि त्यसपछि मैले चाहिँ बनाउँदै बनाउँदै दिन्छु। कान्छी खाँदा खाँदै थाकिसक्यो कि के हो, खानै सकेको छैन, कान्छी खानै सकेको छैन। मैले यति धेरै खाइसकेँ, ऊ त बोल्नमै व्यस्त हुन्छ। सानो सानो मान्छे खानु पनि नसक्ने, म ठुलो ठुलो मोटो मान्छे गम कि गम खाने, त्यही हो खानेकुरा चाहिँ। गन्थन चाहिँ भइरहेछ हाम्रो पुरै, यस्तो उस्तो यस्तो उस्तो भन्दै। यति सन्चो पनि छैन भन्दै थिएँ, त्यही भएर पनि होला अल्छी गर्दै खाइरहेको छु। त्यसै गरी हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि त्यसपछि हाम्रो अर्डर है पसलबाट चाहिँ हामी चाहिँ हाम्रो हो अघि पनि भनिहालेँ साथीहरूलाई, कुनै बफ कुनै चिकन आयो। अनि फेरि पनि आलु निम्की अर्डर आयो, हतार हतार गएर आलु निम्की बनाएँ। त्यसपछि मैले आलु निम्की बनाइसकेपछि फेरि पनि मेरो अर्डर आयो अर्को लाफिङको। साथीहरू हेर्नुहोस्, मैले लाफिङ पनि यति धेरै बनाइसकेँ। यो ग्राहकहरू यति धेरै आउनुभएको छ नि यो खानेकुरा खानु, तर मैले चाहिँ उता यो ग्राहकपट्टि चाहिँ गरिनँ, किनकि अब सबै सबैलाई फेरि भिडियो गर्दाखेरि कोही कोहीलाई अब भिडियोमा आउन पनि मन लाग्दैन नि त, त्यही भएर खासै मैले चाहिँ बनाइनँ। अनि फेरि त्यसपछि यति गरेपछि हाम्रो यति धेरै आयो अर्डर प्याकिङ गर्नलाई चाहिँ प्याकिङ त्यही भएर कान्छी र म चाहिँ बनाउँदैछौँ, आत्तिँदै आत्तिँदै बनायौँ। आएको छ अर्डर, अन्त बनाइसकेर अब हामीले चाहिँ यो पनि होम प्याकिङ गरिदिँदैछौँ। अनि हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ त हाम्रो खानेकुराको आइटमहरू हेरेर। हेर्नुहोस् साथीहरू, यस्तो खतरा छ नि त, छुट्टै छ नि त बनाउने स्टाइल खानेकुरा राख्ने। बदम, काँक्रा, त्यसपछिबाट के के छ, कागती, अनि त्यसपछि ओइल टिमुर छर्केर खानुपर्छ। सँगसँगै फेरि यहाँ खाने अर्को ग्रुप आउनुभयो र ग्रुपलाई पनि यसरी नै बनायो, आत्तिँदै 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 दुईजना दह्रो खायो हामीले पनि खानु पनि। बनाउन थाल्यौँ। अनि त्यसपछिबाट फेरि अर्को आयो हाम्रो चाहिँ चाउमिनको अर्डर। अनि अब चाउमिन ग्राहकहरू आउनुभएको नि धेरै धेरै खाने। अनि त्यसपछि आज चिसो मौसम पनि थियो। त्यसपछि र थुक्पाको पनि अर्डर आयो है हाम्रो पसलमा। ल हेर्नुहोस् साथीहरू, हामीसँग चाहिँ बफ थुक्पा यस्तरी बनाउँछौँ, यति मिठो, वाउ, मुखै रसाउने कि यो थुक्पा हेरेर त यमी यमी। साथीहरू हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् है मेरो भिडियोहरू हेरेर, हाम्रो खानेकुराको आइटमहरू हेरेर टक्कसँगले कस्तो लाग्छ त साथीहरू। यस्तो खतरा दामी पो बनाउँछौँ त हामी त साथीहरू। सँगसँगै अनि यहाँनिर चाहिँ अलिकति टक्कसँगले सकिगयो हाम्रो चाहिँ। अनि हतार हतार लिएर फ्राई गर्दैछौँ किमा चिकनमा हो यो चाहिँ, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि फेरि होम प्याकिङ आयो हाम्रो चाहिँ चाउमिनै, कुनै भेज आएको छ, कुनै बफ आएको छ, कुनै चिकन आएको छ। अनि एकैचोटि गरम गुरुम बनाएर हामीले चाहिँ प्याक गरिदिँदैछौँ टक्कसँगले। यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, प्याकिङ गर्दैछौँ। अनि किमा सिद्धि गएर हतार हतार फ्राई गर्दैछौँ। हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई पनि यस्तै मिठो मिठो खानेकुरा किमा नुडल्स, आलु निम्की, मोमो, चाउमिन, थुक्पा खानु मन छ भने चाहिँ हामीलाई सम्झनुहोस् साथीहरू। यसरी नै मिठो मिठो खानु मन छ भने चाहिँ आउनुहोस्। हाम्रो पसल चाहिँ कहाँ छ भने ट्याङ्ला फात चोकमा किर्तिपुरको। बाई बाई साथीहरू।